प्रत्येक दिन आमाहरूले अजित सार्कीको आमालाई देख्छु, एउटा हातले लुङ्गी च्यापेर अर्को हातले छोराको लास हेरेर 7 वर्षदेखि नवराजका आमाहरूको आँसु देख्न नसकेर, प्रत्येक दिन सेते दमाईका परिवारहरूको दुःख देख्न नसकेर, अजित सार्कीका आमाहरूको यो बेहाल देखेर, यो भाइको लास देखेर हामी आन्दोलनमा हिँडेका। माफ चाहन्छु। जाजरकोटको उकालोमा हिँडेको हिजो अस्ति जस्तै लाग्छ। प्रत्येक दिन आमाहरूले फोन गरेर लास हामीलाई न्याय हुन्छ कि हुँदैन भनेका छन्। तपाईँ हामी अहिले यहाँ बसेर कार्यक्रम गर्दै गर्दा अजित सार्की टिचिङ हस्पिटलको मुर्दा घरमा लास बनेर सुतेको छ। प्रत्येक रात सपनामा उनीहरू आइरहन्छ, दाइ मलाई न्याय हुन्छ कि हुँदैन भाइहरू भनिरहन्छन्। प्रत्येक बिहान उठ्दै गर्दा अजित मिजारका आमाहरू हामीलाई फोन गर्छन्, छोरा मलाई न्याय हुन्छ कि हुँदैन। यो दुईटा कुरालाई सताएर, यो दुईटा कुराले हामीलाई निदाउन दिएको छैन, यो दुईटा कुराले हामीलाई सुत्न दिएको छैन। भाइको लास हस्पिटलमा सुताएर आमाहरूले एउटा हातले भोकको पेटको लुङ्गी समातेर अर्को हातले छोराको फोटोको लासको फोटो समातेर कति दिनसम्म यो संसारमा घुम्न हिँड्न दिउँ? कसले बोलिदिन्छ दलितको लागि? बजारमा हेऱ्यो दलितलाई हातमा थुक्दे भन्दा थुक्दिने कोही पनि छैनन्। बजारमा हेऱ्यो दलितको लागि बोलिदिने कोही पनि छैनन्। यो बीचमा यसरी आमाहरू रुँदै हिँड्दै गर्दा, यसरी समुदायहरू रुँदै हिँड्दै गर्दा भर्खर जन्मिएको सानो बच्चीहरूलाई देख्छु, यिनको भविष्य सुन्दर देख्दिनँ, अङ्गिरा पासीहरूको अनुहारलाई झलझली देख्छु। यतातिर भर्खर जन्मिँदै गरेका छोराहरू देख्छु, उतातिर झलझली नवराजका आमा नवराजका अनुहारहरू देख्छु, उता अङ्गिरा पासीका अनुहारहरू देखिन्छ, यता लक्ष्मी परियारको अनुहारहरू देखिन्छ, उता हेरो सम्झना कामीको अनुहारहरू देखिन्छ। यी प्रत्येक अनुहारहरूले, यी निर्दोष अनुहारहरूले, यी जिउँदा अनुहारहरूले, यी केही बोल्न चाहेका अनुहारहरूले, यी न्यायका पर्खाइमा बसेका अनुहारहरूले हामीलाई सुत्न दिएको छैन। यो आन्दोलनलाई बीच बाटोमा अलपत्र पारेर हामी बाटो लाग्ने छुट छैन र बाटो लागेर गइँदैन पनि, भागिँदैन पनि। यो कुरा तपाईँहरूको बीचमा म राख्न चाहन्छु। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनी, एकातर्फबाट हेऱ्यो भने हामी माथिको बलात्कार र हत्याका घटनाहरू प्रत्येक दिन बढिरहेको छ। मैले फेरि पनि तपाईँहरूलाई अपिल गर्न चाहन्छु, आज 44 दिन हुँदै गर्दा दिनमा एक छाक मात्रै खाना खाएर माइतीघर मण्डलामा 12 घण्टा 14 घण्टासम्म रात दिन नबनेर, भोक निन्द्रा नबनेर हामी रोडमा बसेका छौँ भने विनम्रतापूर्वक म तपाईँ सबैजनालाई अपिल गर्न चाहन्छु, 2 घण्टा तपाईँ पनि यो रोडमा ठिङ्गै उभिने प्रयास गर्नुहोस्। यो समुदायको लागि, अजित मिजारको न्यायको लागि, अङ्गिरा पासीको न्याय र सेते दमाईका न्यायका लागि सबैजना दलितहरू ठिङ्ग उभिनलाई पनि म सबैजनालाई हार्दिक अपिल पनि गर्न चाहन्छु। म यहाँहरू सबैजनाको ध्यान आकर्षण पनि गराउन चाहन्छु। एकातर्फ प्रत्येक दिन दलितहरूको हत्या भएको छ, प्रत्येक दिन दलितहरूको घटना भइरहेको छ। अर्कोतर्फ दलितहरूलाई अलिकता दलितहरूको वास्तविक अवस्थालाई यसो ग्राउन्डमा फर्केर हेऱ्यो भने आजको समयमा दलितहरूको भागाभाग स्थिति रहेको छ। स्कुलमा गयो, सामुदायिक स्कुल भनेको छ, तर पैसा नतिरिकन हाम्रो बालबच्चाले पढ्न पाएको छैन। संविधानको प्रत्येक धाराले भन्छ यहाँका प्रत्येक नागरिकहरूले निःशुल्क रूपमा पढ्न पाउनेछन्, यहाँका प्रत्येक नागरिकहरूलाई उच्च शिक्षासम्म निःशुल्क शिक्षा हुनेछ भनेर संविधानका प्रत्येक धाराहरूमा लेख्ने, तर स्कुलमा जाँदै गर्दा दलितका बच्चाले पनि पैसा नतिरिकन स्कुल पढ्न नपाइने अवस्था छ भने यसका विरुद्धमा एकचोटि दलितहरूले बोल्नुपर्छ कि पर्दैन? यसका विरुद्धमा एकचोटि दलितहरू जाग्नुपर्छ कि पर्दैन? त्यो कुरा सचेत गराउन हामी आएका हौँ। आज गाउँठाउँमा यसो हेऱ्यौँ भने दिनभरि बस्ने ठाउँ छैन, गरेर खानेलाई बजारमा व्यापार व्यवसाय गर्ने ठाउँ छैन, गाउँमा जोतेर खानलाई एकजुटको एउटा चाहिँ खेतबारी छैन। यो गर्मीको समयमा वा चिसोको समयमा होस्, एउटा चाहिँ टिन लगाएको घर छ, तराईको बसोबास छ, दिनभरि घामले पोलेर बस्न सकिँदैन, बर्खामा पानीले डुबाएर त्यो घरै बगाएर लिएर जान्छ। दलितहरूले ठाडो शिर गरेर बस्न पाउने अवस्था छैन। भएको 10 मिटर जग्गाको पनि लाल पूर्जा कहिलेबाट दिने भनेर वर्षौंदेखि हाम्रा दलितहरूलाई उठाउने, जुधाउने र भिडाउने र लाल पूर्जा लाल पूर्जा भन्दै वर्षौंसम्म राख्ने र भएका दलितहरूलाई पनि मर्ने बेलामा लाल पूर्जा दिएको भए लाल पूर्जा सिरानी हालेर मर्थे भनेर हाम्रा बाबुआमालाई त्यो अवस्थामा सुकुम्बासी बस्तीमा राखिन्छ भने यसका विरुद्धमा के दलितहरूले एकचोटि उठ्नु पर्दैन?
यसका विरुद्धमा के दलितहरूले एकचोटि बोल्नु पर्दैन? हो, बोल्नुपर्छ भन्ने लाग्यो र हामीले एउटा बोलीको सुरुवात गरेका छौँ। म तपाईँहरू सबैजनालाई अपिल गर्न चाहन्छु, अहिले हेऱ्यो भने यहाँ बसेका प्रत्येक दलितहरूको टाउकोमा मुद्दा लागेको छ, प्रत्येक दलितहरूको टाउकोमा ऋण लागेको छ। 10,000 रुपियाँ ऋण लागेको कोही पनि दलितहरू यहाँ बाँकी छैन। टाउकोभरि ऋण छ, मनभरि पीडा छ, शरीरभरि रोग छ। गरेर खानलाई हो भने, दिनभरि कामै गरेर खानलाई पनि, हामीले खेतबारी कमाएर खानेलाई पनि, ढुक्कले खाने हो भने, पेट भरुन्जेल खाने हो भने, पटुका फुकाएर खाने हो भने, एउटा सुत्केरीले पेटभरि खाने हो भने 3 महिना पनि यहाँका दलितहरूले भात खान पाएका छैनन् भने यसका विरुद्धमा चाहिँ नबोल्ने भन्ने हुन्छ? यसका विरुद्धमा चाहिँ एकचोटि दलितहरूले आवाज नउठाउने भन्ने हुन्छ? यो अन्यायका विरुद्धमा एकचोटि प्रत्येक दलितहरूले उठ्नुपर्छ, जुट्नुपर्छ भन्ने एउटा अभियानको सुरुवात भएको छ। अहिले गाउँमा हेऱ्यौँ भने, अहिले बस्तीमा हेऱ्यौँ भने हाम्रा दिदीबहिनीहरूलाई गाउँबाट लखडा लगटको अवस्था छ। बैंक तथा वित्तीय संस्थाहरूले प्रत्येक दलितहरूको घरमा ताला लगाइदिएको छ। हाम्रा दिदीबहिनीहरूलाई चाहिँ जम्मा गरेर समूह बनाएर, लघुवित्त बनाएर विभिन्न बहानामा चाहिँ यसरी फ्रुटी चुसे जसरी हामीलाई चाहिँ चुस्ने काम चाहिँ हाम्रा दिदीबहिनीहरूको रगत पसिना चुसेका छन्। अहिले गाउँमा चाहिँ आमा आइन् भने बारीमा गएका छन् भनेर भागा भाग हुनुपर्ने अवस्था छ अहिले पनि गाउँमा गए पनि।